र गलातीको पुस्तक हामीले हेर्दाखेरि थोरै रिक्याप, 1 र 2 भनेको पावलको आफ्नो बायोग्राफी, फेरि पनि अटोबायोग्राफी गर्दै हुनुहुन्छ। 2 र 3 भनेको डक्ट्रिनल कुराहरू अहिले शिक्षाहरूमा आइराखेको, र 4 र के अरे, सरी 3 र 4 अनि 5 र 6 भनेको प्र्याक्टिकल कुराहरू है। र गएको समय चाहिँ हामीले पावलले आफ्नो बारेमा भनेको बायोग्राफीहरू हेऱ्यौँ अस्तिको हप्तामा, आफ्नो बारेमा कुरा गरिरहेको, म यसरी सेवा गरेँ, यसरी बढेँ, बिस्तारै उहाँको सुरु हुँदै थियो है। किन भन्दा हामीलाई सबैलाई थाहा छ कारण पावल चाहिँ आफ्नो आइडेन्टिटीमा सधैँ स्ट्रगल गरिराख्नु भएको मान्छे। उहाँ चाहिँ एउटा प्रभु येशूसँग सँगै बसेर नहुर्केको मान्छे, तर उहाँ चाहिँ नि एउटा यहुदीबाट अन्य जातिहरूलाई प्रचार गर्नलाई हिँड्नुभएको मान्छे फेरि है। यहुदीबाट यहुदीलाई हिँडेको भयो भने नि एउटा इज्जत हुन्थ्यो होला। उहाँ चाहिँ एउटा दुष्ट पापीहरू भनिराखेको अन्य जातिहरूलाई चाहिँ होइन, त्यस्तो मान्छेलाई प्रिच गर्न यहुदीबाट पावरफुल मान्छे, टप मान्छे, पैसादेखि लिएर पावरदेखि लिएर पोलिटिक्सदेखि लिएर सबै कुरामा एउटा हाई ऱ्याङ्कको मान्छे होइन, रोमी नागरिकतादेखि लिएर सबै कुरामा चाहिँ त्यो बेलाको टप लेभलको मान्छे सबै छोडेर चाहिँ सबभन्दा सानो कसैले पनि नचिन्ने जातिलाई चाहिँ प्रचार गर्ने हिँडिरहेको मान्छे, र त्यहाँ चाहिँ अब प्रभु येशूको चेलाहरूसँग बसिरहेको मान्छे, उहाँहरूको चाहिँ इज्जत हुँदै नाम हुँदै, त्यो माथि यहुदीहरू थियो धेरै, फरिसी सदुकीहरू है। पावल चाहिँ फरिसी सम्बन्धीको पढ्नुहुन्छ पावल चाहिँ नि होइन, गमिलियल, हिलेल भन्ने गमिलियलको पनि बाबा बाजेहरू होइन, हिलेल, त्यहाँबाट हिलेलको चेलाहरू गमिलियल, त्यहाँबाट हुँदै आएर पछि मलाकीको पुस्तकमा त्यहाँ रोकिन्छ। त्यो पछि हामी हेरौँला कुनै बेला समय भयो भने होइन, कुनै बेला समय भयो भने मलाकीको पुस्तक पछि 400 वर्षसम्म बाइबल शान्त रहन्छ, त्यहाँबाट प्रभु येशू ख्रीष्ट आउनुहुन्छ है। यो सबै कुराहरू पावल चाहिँ आफ्नो आइडेन्टिटीमा फाइट गरिराख्नुपर्छ, स्ट्रगल। म पनि एउटा प्रेरित हो, अन्य जातिहरूको लागि बोलाइएको प्रेरित, उहाँले चाहिँ भन्नुपर्ने होइन। अहिलेको जुन चाहिँ अहिलेको संसारमा हामीले पनि एक्जाम्पल पनि हेरिरहेको थियौँ, कति मान्छेहरूलाई चाहिँ डरलाग्दो डरलाग्दो नाम दिइन्छ, रेभरेन्ड यो, अपोसल त्यो, प्रेरित त्यो भनेर होइन। त्यो डरलाग्दो डरलाग्दो, त्यो बाइबलबाट बाइबलले हो कि होइन त्यो पनि हेर्न बाँकी हुन्छ, त्यो बाइबलमा छ कि छैन, त्यो नामले मान्छेलाई बोलाइन्छ बोलाइँदैन, त्यो नामले को कसलाई बोलाइन्छ खास चाहिँ, त्यो पदले, त्यो पोजिसनले कसलाई बोलाइन्छ, कसलाई एड्रेस गरिन्छ खास, र मान्छेहरूले आज कसलाई उचाल्दैछन्, कसलाई एड्रेस गर्दैछन्, त्यो पनि हेर्न सकिन्छ होइन। यो कुनै यो मानौँ न एउटा मान्छेले चाहिँ दर्शन पाएर चाहिँ परमेश्वरले मलाई भन्नुभयो भनेर नेपालमा टाइटल दिएको होइन। हाम्रो नेपालमा हामीले चर्चको हिस्ट्री हेऱ्यौँ नि क्याम्पिङमा होइन, र त्यो चर्चको हिस्ट्री हामीले चाहिँ सबै बाहिरबाट सिकेर आएको कुरा हो कि खास चाहिँ बाहिरैबाट के, कि त वेस्ट कि त अफ्रिका, काहीँ न काहीँबाट कोरिया, काहीँ न काहीँ बाइबल स्टडी गर्न जान्छौँ, त्यहाँबाट लिएर आउँछौँ, र त्यहाँतिर जुन पद चलाइन्छ, जुन मान्छेहरू चलाइन्छ, त्यही नै हामीले अडप्ट गर्छौँ कि खास। अनि अब पावल चाहिँ सधैँ आफ्नो आइडेन्टिटीको बारेमा म पनि हो, उसलाई चाहिँ अलिकति नमान्ने मान्छेहरू। अनि पावलले चाहिँ के भनेको थियो त, यो म जे पनि शिक्षा दिँदैछु यो चाहिँ डाइरेक्ट परमेश्वरबाट आएको हो, कुनै मान्छेबाट होइन। अब पावलले चाहिँ कसरी चाहिँ यो कुरालाई प्रेजेन्ट गर्नुभएको छ भन्दाखेरि, म चाहिँ जब दमस्कसमा अन्धा भएर मैले परमेश्वरको भिजन पाएँ, मैले आँखा देखिनँ, त्यहाँ अन्धा भएँ म। त्यो आँखा खोलिएपछि जब परमेश्वरबाट मेरो आँखा खोलियो होइन, त्यो पछाडि म यरुसलेम गइनँ, कोही चेलाहरूलाई पनि भेटिनँ मैले, म सिधै अरबिया गएँ। प्रुभ गर्दैछ क्या, म त्यो चेलालाई भेटेर प्रचार गर्न सुरु गरेको होइन, म अरबमा गएँ, त्यहाँबाट दमस्कसमा फर्केर आएँ। दमस्कसको बाटोमा अन्धा भयो नि त, त्यहाँबाट ऊ बल्ल दमस्कस पुग्यो, दमस्कसबाट यरुसलेममा गयो, र यरुसलेममा चाहिँ त्यहाँको अगुवा भनाउँदोहरूलाई मैले सिक्रेटमा गएर कुरा गरेँ, र मैले जे दर्शन पाएको थिएँ त्यो दर्शन उनीहरूलाई जे प्रचार गरेँ, परमेश्वरबाट जे मैले शिक्षा पाएँ त्यो उनीहरूलाई मैले सुनाएँ। त्यो एउटा नयाँ शिक्षा थियो कि पावलले सुनाएको। पुरानो अगुवाहरूको शिक्षा चाहिँ यहुदीमै सीमित रहन्थ्यो कि पावलको शिक्षा चाहिँ यो सुसमाचार बाहिर जानुपर्छ। यो चाहिँ कहीँबाट आएको होइन, कहीँबाट नि आएको होइन, यो पावलबाट सुरु भएको, मिसनरी पावल है। त्यहाँबाट चाहिँ नि पावलको चाहिँ त्यो थियो। अनि पावलले उसले यो शिक्षा, यो चाहिँ मेरो मान्छेबाट होइन परमेश्वरबाट आएको हो र मैले बाँडेको गएको त हामीले यिनीहरू हेरेको थियौँ होइन। अनि पावलले फेरि कन्फर्म पनि गर्छ, मैले कोही मान्छेलाई भेटिनँ, प्रभुको भाइ जेम्सलाई बाहेक होइन, याकुबलाई र पत्रुसलाई बाहेक मैले कसैलाई नै भेटिनँ। कन्फर्म पनि गर्छ पावलले, अरूलाई भेटेर सिकेको पनि होइन, मैले उहाँहरू दुईजनालाई भेटेर केही समय बिताएँ। अब फेरि पनि हामी छोटो अलिकति टच गरेर दुईबाट स्टार्ट गरौँ है।
स्टिल दुईमा हामीले हेर्दाखेरि के थियो भन्दाखेरि 14 वर्षसम्म चाहिँ पावलको शिक्षाको यात्रा, विश्वासको यात्रा सुरु भइसकेको देखिन्छ। दुईमा हेर्दा 14 वर्षपछि बार्नाबाससँग तीतसलाई साथमा लिई म फेरि यरूशलेम गएँ। फेरि पनि यहाँ चाहिँ 14 वर्ष भइसकेको बार्नाबाससँग हामीले यो पनि हेरेको थियौँ गएको हप्ता। के भन्दाखेरि चाहिँ नि मान्छेहरूले जब यो मण्डलीहरू धेरै फुटेको छ आजकल है, धेरै ठाउँमा, किन भन्दाखेरि कोही कसैको अधीनमा बस्न सक्दैन कि। त्यो चाहिँ नि अस्ति मेरो आफ्नो श्रीमती हो हाम्रो कुरा हुँदाखेरि पनि खास शैतानमा आएको प्राउड चाहिँ के थियो होला, एउटा अहङ्कार चाहिँ के थियो होला भन्दाखेरि त्यो अहङ्कार भन्दा पनि त्यो शैतानलाई चाहिँ यति प्रेज भयो कि ऊ अधीनमा बस्न नसकेको हो कि। जब एउटा लिडरको अधीनमा अर्को मान्छे बस्न सक्दैन नि, अब ऊ फुटाउने हो कि, उसलाई त्यो अहङ्कार आएको होइन कि। त्यो अधीनमा जब हामी परमेश्वरको अधीनमा बस्न सक्दैनौँ नि, त्यो अगेन्स्टमा जाने हो कि। खास चाहिँ अहङ्कार भन्दा नि अधीनतामा बस्नु हो कि कुरा चाहिँ। अहङ्कार पछि अधीनतामा बस्न नसकेपछि। र यहाँ चाहिँ नि अब मान्छेहरूले चाहिँ नि मण्डली बार्नाबास र पाउल पनि फुटेको हो, त्यो फुटेपछि कति चर्चहरू बढ्यो भनेर चर्च फुट्ने मान्छेहरूले यो इक्जाम्पल दिनुहुन्छ है। मण्डलीबाट छुट्टिने, एकअर्कासँग अधीनमा बस्न नसक्ने मान्छेहरूले यो उदाहरण। तर गलातीको पुस्तक हेर्दाखेरि चाहिँ 14 वर्षसम्म त बार्नाबाससँग बसेकै पाइन्छ क्या पाउल। मिलनको कुरा चाहिँ छैन कि। त्यो मिल्दाखेरि कति सुसमाचार प्रचार भइरहेछ। जब बार्नाबास र पाउल फुट्छ नि, अनि हामीले यो पनि कुरा गऱ्यौँ, बार्नाबासको सुसमाचार छ, थोमाको सुसमाचार छ, Gospel of Thomas, Gospel of Barnabas छ, उहाँहरूको यो किताबमा छैन नि, रोकियो कि। तर पावलको बढ्यो कि, पावलको साइडबाट परमेश्वरले बढाउनु भयो। यदि सँगै भएको भए कति बढ्थ्यो होला अझै। उहाँहरूको फ्रेन्डसिपमा धेरै राम्रो छ, partnership together with God in God's kingdom है, फर गड्स किङडम। यो कति राम्रो उहाँहरूको यो सम्बन्ध। खास सबभन्दा पहिला पावललाई यो पनि हेरेको थियौँ हामीले, चेलाहरूकोमा लाने बार्नाबासै हो। फ्रेन्डसिपले कति धेरै काम गरेको छ, पार्टनरसिपले कति धेरै। मान्छेले छुट्दाखेरि चाहिँ पावल र बार्नाबास छुटेर गयो, यो इक्जाम्पल दिनुहुन्छ सधैँ। तर खास चाहिँ नि मिलनमा राम्रो छ कि, छुट्नुमा होइन। हामीले सोलोमनको उदाहरणहरू प्रयोग गरेको थियौँ गएको हप्ता है। त्यो सबै हेर्दाखेरि र छुट्नु राम्रो हो कि मिल्नु राम्रो हो, त्यो हामी सबैजनालाई थाहा छ। प्रेरित 1:8, 8:1हरूलाई हामीले कम्पेयर गरेको थियौँ। अब 2बाट हामी बिस्तारै सुरु गरौँ है। ईश्वरीय प्रकाश पाएर मैले यो राखेँ कि अन्य जातिहरूलाई म प्रचार गर्दछु है, अगुवा झैँ देखा पर्नेहरूको लागि मैले सिक्रेटमा कुरा गरेँ भनेको छ नि त 2मा होइन। यहाँ चाहिँ ईश्वरीय प्रकाश पाएर कोही मान्छेहरूले सिकाएर होइन, र पावलले चाहिँ उसले सिकाएको कुरा चाहिँ के हो त, ईश्वरबाट प्रकाश पाएको कुरा चाहिँ के हो त, अन्य जातिहरूलाई प्रचार गर्नु। र यो कुरा चाहिँ पावलले खुल्लम खुल्ला भनेको छैन, एकदमै वाइज, बुद्धिमानी मान्छे, ज्ञानी मान्छे, त्यहाँको लिडर देख्ने मान्छेहरूलाई चाहिँ उसले अब्जेक्सन गरेको छैन, सिक्रेटमा लगेर है अगुवा झैँ देखा पर्नेहरूका सामुन्ने मैले यो एकान्तमा प्रस्तुत गरेँ ताकि मैले जो दौड दौडेँ वा दौडिरहेको छु त्यो व्यर्थ नहोस्। जुन सुसमाचार लिएर मैले हिँडेको छु त्यो चाहिँ व्यर्थ नहोस्। अब उसले चाहेको भए त्यहाँ फेस टु फेस भन्न सक्थ्यो होला, तर उसले अगुवा झैँ देख्ने मान्छेहरूलाई चाहिँ अहिले हाम्रोमा चाहिँ अहिले बाइबल कलेजहरू धेरै छन्, मान्छेहरू कोही बाइबल कलेज गएका हुन्छन्, कोही कहाँ ट्रेनिङ गरे हुन्छन्, कोही के भन्छन् होइन, अनि त्यो ज्ञान धेरै हुन्छ क्या, अनि हामीलाई अब्जेक्सन गर्न थाल्छौँ हामी, यो मान्छेले भनेको यो मिलेन, खास यो हो, हुनुपर्ने यो हो, वचनमा लेखेको यो हो, यस्तो कुराहरू हुन थाल्छ क्या। अनि अझ झन् त्यो मान्छेमा झन् अधीनताको आत्मा छैन भने झन् त्यो मान्छेले पब्लिकमा बोल्न थाल्छ क्या, खास चाहिँ यो गलत हो है, यो होइन है, कहाँ बोल्नुपर्ने पनि थाहा छैन कि। तर पावल चाहिँ जुन ईश्वरीय सुसमाचार मैले पाएँ त्यो चाहिँ मैले अगुवा झैँ देखा पर्ने मान्छेलाई एकान्तमा गएर, गोप्यमा गएर भने, उसले भन्यो क्या त्यहाँ गएर अन्य जातिलाई सुसमाचार प्रचार गर्ने। उसले त्यहीँ भन्न सक्थ्यो, ए यहुदीलाई मात्रै होइन, यो अन्य जातिहरूलाई पनि हुनुपर्छ, अन्य जातिहरूलाई ईश्वरले मलाई यो प्रकाश दिनुभएको, म चाहिँ बाइबल कलेज गएर आएको सिक्रेट होइन, परमेश्वरले चाहिँ मलाई यस्तो यस्तो पढाउनु भयो र म चाहिँ परमेश्वरको दर्शन लिएर के अरे भिजन लिएर आएको छु म चाहिँ भनेर उसले त यो कुरा सिक्रेटमा सल्भ गर्नु खोजेको।
तर अब बिस्तारै डक्ट्रिनल कुराहरू सुन्दै गइन्छ है। यहाँबाट 3 र 4 चाहिँ डक्ट्रिनलको बारेमा हो नि त, धेरै शिक्षाहरू हामीले हेऱ्यौँ। कस्तो डक्ट्रिन निक्ल्यो यहाँबाट, प्रोटेस्टेन्ट चर्चहरू निक्ल्यो यो बुक पढेपछि मार्टिन लुथरले, होइन? प्रोटेस्टेन्ट भनेर संसारमा जस्तो छन् यो बुक पछाडि निक्ल्यो। यो जुन बेला मार्टिन लुथरले पढ्नुभयो 1600मा एडी, त्यहाँबाट प्रोटेस्टेन्ट चर्चहरू, क्याथोलिक, अर्थोडक्स, अब यो त हामीलाई धेरै थाहा भइसक्यो होला होइन, क्याम्पिङदेखि रिपिट गर्दा गर्दा चर्चको बारेमा अब बल्ल अनि प्रोटेस्टेन्ट यहाँबाट सुरु यो किताबबाट, यो डक्ट्रिनल कुरा आएपछि। तर मेरो साथमा हुने तीतसलाई ग्रिक भए तापनि खतना हुनुपर्छ भनेर कसैले कर लाएन। खतनाको यो कुरा उठ्यो किनकि ती कति झुटा भाइहरू हाम्रो दलभित्र गुप्त रूपले पसिकन ख्रिस्टमा भएको हाम्रो स्वतन्त्रताको चेवा गरी हामीलाई बन्धनमा ल्याउन चाहन्थे। सुसमाचारको सत्यता तिमीहरूका लागि सुरक्षित रहोस् भनेर तिमीहरूका सामुन्ने हामी एकै पलका निम्ति पनि झुकेनौँ। यहाँ चाहिँ अब शिक्षा आएको थियो क्या, यो चाहिँ नि हामी क्रिस्चियन भए भने पनि यो चाहिँ हामी जुन पहिलाको नन क्रिस्चियनहरू क्रिस्चियन भएको छौँ, यो उहाँहरूसँग मिल्न आउने कुरा हो कि यो चाहिँ होइन। बच्चैदेखि जन्मैदेखि क्रिस्चियन भएकोलाई थाहा हुँदैन, तर कतिलाई चाहिँ थाहा हुन्छ, उहाँहरूको सर्कलमा यस्तो मान्छेहरू हुन्छ, देखेको हुन्छन् उहाँहरूले। जो चाहिँ नन क्रिस्चियनबाट क्रिस्चियन भएको छन् उहाँहरूले चाहिँ अहिले हुन त क्रिस्चियनले पनि त्यसै मान्छन्, यो गरेपछि यो पनि गर्नुपर्छ है, हामीले विश्वास गरेर मात्र हुँदैन है, यो हुनैपर्छ, भाकल गरेको जस्तो के परमेश्वरसँग डराउने, खास परमेश्वरसँग डर होइन, एउटा हेल्दी फियर क्या त्यो चाहिँ, शैतानले डराउने डर होइन कि परमेश्वरसँग चाहिँ हाम्रो एउटा हेल्दी डर, आदरको डर होस् के, डराउने उहाँले मार्नुहुन्छ, सजाय दिनुहुन्छ, यस्तो डर होइन कि। यो ल व्यवस्था चाहिँ नै त्यस्तो डर हो के, खतना गर्नुपर्छ, सबाथ मान्नुपर्छ, नत्र परमेश्वर रिसाउनुहुन्छ, यो चाडलाई हामीले राख्नुपर्छ, नत्र भए चाहिँ परमेश्वर रिसाउनुहुन्छ, भाकल गरेपछि पुरा गर्नुपर्छ, पाप बलि, होम बलि, मेल बलि, अर्घ बलि, यो सबै ल्याउनुपर्छ, चढाउनुपर्छ बलिदानहरू, यो व्यवस्था थियो कि। अनि त्यो बेलाको गलातीको मेन कुरा चाहिँ नै यहुदीहरू पसेर पावलले चाहिँ होइन परमेश्वरमा विश्वास गर्दा हुन्छ भन्ने एउटा टिचिङ पावलकोबाट आएछ भने त्यो यहुदीहरूको चाहिँ नै ठिक छ क्रिस्चियन बन्नु, हामी पनि क्रिस्चियनै हो, उहाँहरू पनि यहुदी कन्भर्ट क्रिस्चियन के, तर व्यवस्था चाहिँ प्र्याक्टिस गर्ने। ठिक छ हिन्दूबाट हामी क्रिस्चियन भएको हो, तर हिन्दू जस्तो टिकासिका पनि लाउने होइन, अलिकति धुपसुप बाल्ने, मूर्ति पूजा नगर्ने भन्यो भने गएर अलिकति घन्टीसन्टी बजाउने यति चाहिँ पाइयो है टाइपको के, आफ्नो बनाइराखेको के, आफ्नो नै क्रिस्चियन हुन पनि पायो, यो पनि गरौँ। त्यो टिचिङ आउँदाखेरि चाहिँ नि पावलको यो लेटर आएको हो कि यहुदीको बिचमा चाहिँ यहुदीहरूले ठिक छ यस्तो गर्नु, तर खतना पनि गर्नुपर्छ। त्यसैले पावलले यहाँ भन्दैछ कि यस्तो मान्छेहरू चाहिँ हाम्रो बिचमा आइराखेको थियो, तर पनि तीतसलाई चाहिँ खतना गर्नुपर्छ, सर्कमसिजन होइन, सर्कमसाइज गर्नुपर्छ भनेर चाहिँ तीतसलाई भनेन उनीहरूले भनेर पावलले एड्रेस गर्दै हुनुहुन्छ। यो पछाडिको इयर्सहरू डेजहरू क्यालकुलेट गर्ने टाइमहरू आउँछ, एकदमै राम्रो छ है। त्यो पछाडि पनि सायद आज हामी पुग्छौँ कि खालि त्यो चाहिँ नै परमेश्वरमा प्रभु येशूमा आएको एउटा स्वतन्त्रता। भर्स 4 है, खतनाको यो कुरा उठ्यो, त्यहाँ तीतसलाई चाहिँ कर गरेन, तर मान्छेहरू खतनाको कुरा उठेछ क्या त्यहाँ होइन। किनकि कति झुटा भाइ हाम्रो दलभित्र गुप्त रूपले पसिकन ख्रिस्टमा भएको हाम्रो स्वतन्त्रताको चेवा गरी हामीलाई बन्धनमा ल्याउन चाहन्थे। ख्रिस्टमा भएको स्वतन्त्रता यो हो अब बल्ल in Christ we are free भन्छ नि त। अब होइन प्रभुमा आएपछि खतना पनि गर्नुपर्छ, व्यवस्था नि होइन गएर यसो बेला बेलामा चाड मनाउनु पर्छ, धुप बाल्नुपर्छ, यसो मन्दिरतिर जानु पनि पर्छ, पूजासुजा पनि गर्नुपर्छ बेला बेलामा, चर्च पनि जाऊ तिमी, क्रिस्चियनै हो तिमी, तर यो पनि अलिअलि गर भनेको भए त त्यो त बन्धनमा बाँध्यो नि त। हामी त प्रभु येशूमा त स्वतन्त्र हो क्या, केही छैन।
उहाँमा चाहिँ फ्रिडम हो क्या, यस्तो कुराले हामीलाई बाँध्दैन, यस्तो कुराले चाहिँ यही गर्नुपर्छ भन्ने छैन। We are free, एकदमै फ्री लाइफ हो नि त। त्यही प्रभु येशू ख्रीष्टको भएको स्वतन्त्रतालाई चाहिँ उनीहरूले बन्धनमा ल्याउन चाहन्थे हामीलाई है। त्यसैले जब मान्छेले प्रभुलाई पूर्ण रूपमा पाउँछ नि, उसले भन्छ नि त I'm free. जब मैले प्रभु येशूलाई चिनेँ, जबदेखि मैले प्रभु येशूलाई साँचो रूपमा पाएँ, उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर ग्रहण गरेँ, त्यो दिनदेखि म स्वतन्त्र छु, मेरोमा केही बन्धन छैन, केही कुराले मलाई बाँधेको छैन। त्यो मान्छे यस्तोसँग फ्री हुन्छ। त्यो एउटा अन्तिम अवस्थामा बिरामी भएर बेडमा भएको मान्छेले जब चङ्गाइ पाउँछ नि, त्यो मान्छेलाई गएर सोध्नुहोस्, अनि उसले भन्छ क्या, जब डक्टरले भनेको हुन्छ नि परमेश्वरको इच्छा हो, तर सधैँ परमेश्वरको इच्छा पुरा हुन्छ। जब डक्टरले भन्छ तपाईँको पैसाले पनि काम गर्दैन यहाँ, म केही गर्न सक्दिनँ, तपाईँ बिलियनियर हो, तपाईँको बिलियन ल्याउनु भयो भने म उसलाई एक मिनट पनि थप्न सक्दिनँ उसको लाइफमा। तपाईँ संसारको ठुलो पावरफुल मान्छे हो, पोलिटिसियन हो, तपाईँले भनेकोलाई देश हल्लिन्छ, संसार हल्लिन्छ, तर मलाई तपाईँले भन्नुभयो म तपाईँको यो मान्छेलाई यति पनि गर्न सक्दिनँ, एक घन्टा आयु थप्न सक्दिनँ। परमेश्वरलाई विश्वास गर्नुहुन्छ भने चाहिँ नि उहाँले मात्र सक्नुहुन्छ, if there is God भन्ने अवस्था आउँछ नि कहिले कहिले। त्यो टाइममा त्यो मान्छे उठ्छ नि जब, उसले भन्छ क्या, मैले संसारभरि भर परेको थिएँ, मेरो बाउ पोलिटिसियन थियो, संसारको पावरफुल मान्छे थियो, म धनी मान्छे थिएँ, केहीले पनि मलाई यो दिन सकेको थिएन, तर त्यो छुटकारा पाउनेलाई त्यो स्वतन्त्रता क्या, त्यो स्वतन्त्रता पाउनेलाई मात्रै थाहा हुन्छ क्या। पावलले चाहिँ त्यो फ्रिडम के, स्पिरिचुअल फ्रिडम, आत्मिकी स्वतन्त्रता, जुनले चाहिँ कुनै बन्धनमा बाँधेको छैन, त्यो स्वतन्त्रतालाई चाहिँ यिनीहरूले बाँध्न खोजेको थियो, बन्धनमा पार्न खोजेको थिएन। पावल बल्ल ऊ रिसाउँदै रिसाउँदै यो लेटर लेखिरहेको छ, बिस्तारै जाँदैछ है। र सुसमाचारलाई चाहिँ प्रिजर्भ गर्नको लागि हामी एक पलको लागि पनि हामी झुकेनौँ भनिरहेको छ। अब यो फेरि पावल एकदमै स्ट्रेट मान्छे हो है। पावलले त्यत्रो संसार छोडेर हिँडेको है परमेश्वरको बाटोमा। पावल सबैलाई छोडेर, पावर, पैसा, पोजिसन सब छोडेर हिँडेको। भर्स 6, प्रतिष्ठित देखा पर्ने व्यक्तिहरूका ठुलो मान्छे पक्का होइन, हाइफाई भिआइपी देखा पर्ने मान्छे, देखा पर्ने व्यक्तिहरू जो थिए र तिनीहरू जस्ता भए तापनि मलाई त केही फरक पर्दैन। परमेश्वरले मानिसको कुन पक्ष गर्नुहुन्न, यिनीहरूले मेरो सन्देशमा केही थपिदिएनन्। बायस, अनबायस, फेभरेटिजम है, God will never differentiate people भनिरहेको छ। पावल चाहिँ यस्तो क्या, यिनीहरूको मलाई मतलब छैन, यिनीहरूले केही पनि। पावललाई एकदमै स्ट्रेट मान्छे, स्ट्रिक्ट परमेश्वरमा, उसमा बायसनेस, उसमा नाटकहरू, ढोङ्गीपना छैन। त्यसैले उसको अहिले डिस्कस पढ्दै जान्छ प्रभुको चेलासँग पनि। पावल वक the talk के, वक the talk, ऊ जे बोलेको छ त्यही हिँडिरहेको छ क्या। And he talk the walk होइन, उसले जे हिँडिरहेको छ त्यो मात्र उसले बोलिरहेको छ कि पावल चाहिँ। र उसले भने प्रतिष्ठित हाई फाई देख्ने मान्छेहरू, उनीहरूको मलाई केही पनि छैन, उनीहरूले मेरो सुसमाचारमा न केही मद्दत गर्छ, उसलाई मतलबै छैन क्या, त्यो मान्छे धनी होस्, पावरफुल होस्, अह। यो पावलको एउटा एकदमै राम्रो लाग्ने। हाम्रो चाहिँ अहिले चर्चमा धेरै, स्पेसली हामी नेपाली होइन, हाम्रो परिवेश त्यस्तो छ, हाम्रो कल्चर त्यस्तो छ, हाम्रो एकदमै न्यारो, हाम्रो दिमाग एकदमै न्यारो छ, एकदमै गहिरै होइन, हाम्रो दिमाग एकदमै सानो छ, न्यारो माइन्ड। हामीहरू चर्चमा हाफ प्यान्ट लगाएर आउनु मिल्दैन होइन, यस्तो कुराहरू होइन। अब यस्तो यस्तो दिमाग छ क्या हाम्रो, किन भन्दाखेरि 40 डिग्री छ होइन, त्यो मान्छे स्वेटरै लाएर टाई सर्टै लाएर आउनुपर्छ होइन। तर जब चाहिँ हामी खुल्ला रूपमा सोच्छौँ, तिनवटा कुराले हामीले न्याय गर्नु मिल्दैन क्या मान्छेको। एउटा यो जुन यो छालाको कलर छ, यो भिन्दै कुरा हो, यो हाम्रो देशमा छालाको कुरा आउँदैन होइन, जुन चाहिँ अरू देशमा छ है, कल्चरहरूको कुरा आउँदैन। तर तिनवटा कुरा, एउटा उमेर, ए यो मान्छे त एकदमै सानो छ, कसरी अगुवा हुनसक्छ, उमेरहरू न्याय गर्नु। यो मान्छे त एकदमै वृद्ध छ, कसरी यो मान्छेले चाहिँ लिड गर्न सक्ला र उमेर पुगिसक्यो यो मान्छेको। उमेर हेरेर कहिले पनि न्याय गर्नु हुँदैन। त्यो मान्छेको आउटलुक हेरेर, हाफ प्यान्ट लाएर चर्च आइरहेको छ, कहिले पनि न्याय गर्नु हुँदैन। टाई नलाइकन चर्च आएको छ भनेर यो चर्चमा आउने आज हुनुहुन्न, तपाईँहरूले गेस गर्नु सक्नुहुन्छ। अब उहाँलाई भनेर पठाएको छ चर्चबाट। अगाडि बस्ने रोको मान्छे टाई नै नलाइकन आएर उहाँ मात्रै रहेछ कि टाई नलाउने चाहिँ फेरि चर्चबाट हाफ प्यान्टहरू जस्तै त्यो मान्छेको लुक हेरेर हामीले न्याय गर्नु मिल्दैन। उमेर, उसको आउटलुक र उसको परिवेश, ब्याकग्राउन्ड, यो चाहिँ तपाईँ हाम्रो बिचको कुरा होइन। यो मान्छे त पहिलाको यस्तो रे, आज कस्तो छ त्यो हेर्ने हो कि आज परमेश्वरमा कसरी बढिरहेको छ हेर्ने हो। हो, लुगा अप्रोप्रिएट चाहिँ लाउनु पर्यो होइन, फेरि सबै निधार सबै पेर्सिङ सेर्सिङ हालेर पनि आउनु भएन, पहिला थियो होला त्यो निकाल्नु पर्यो होइन। र त अहिले चाहिँ न्युयोर्कमा चाहिँ अब वेस्ट हो है, अमेरिकामा चाहिँ यस्तो अहिले यस्तो जेनेरेसन छ अमेरिकामा चाहिँ सुटहरू लगाएर टाईहरू लगाएर गएर पास्टर भनेर हाँस्छ अरे के, पास्टर हो भनेर क्या। किनभने अहिले चाहिँ त्यहाँको पास्टरहरू चाहिँ जिन्स टी सर्टहरू ट्याटुहरू भएको हुनुहुन्छ क्या त्यहाँ अहिले चाहिँ अमेरिकामा। अनि ए यस्तो पास्टर, ल पास्टर यस्तो सुटहरू लगाएर आएको भनेर हाँस्छ। किन भन्दाखेरि जेनेरेसन, उहाँहरूको पहिलाको जीवन कस्तो थियो। पावलले भनिरहेको छ, मेरो पहिलाको जीवन त म क्रिस्चियनहरूलाई मार्ने, चर्चलाई भत्काउने मान्छे म, तर आज म त्यो सुसमाचार प्रचार गरेर हिँडेको छु सबै छोडेर। त्यो मान्छे जो चाहिँ नि पहिलाको भनौँ न, अब अमेरिकाको हामीले कुरा गऱ्यौँ, यही चर्च त्यही मान्छे भनेर नभनौँ, उसको पास्ट एकदमै रफ थियो होला। न अब त उसले न त्यो ट्याटु भत्काउनु मिल्यो, अब हानिसक्यो उसले होइन, न उसले अब उसको त्यो छ होला आउटलुकहरू होइन, तर उसलाई अब त्यो पिक गर्न अहिले आज ऊ कुन बाटोमा छ, के छ, त्यो हामीले चाहिँ आजको दिन हेर्ने हो। हुन चाहिँ ट्याटु एक दुईवटा मेरो पनि छ, फेरि मैले आफूलाई प्रिभेन्ट गरेको होइन या है, त्यो जज गर्ने आइ सबैको हुन्छ, आफूलाई प्रिभेन्ट गरेको होइन मैले, मेरो अलिअलि जिउतिर पनि छ, पास्ट हो फेरि पनि त्यो है। मान्छेको आउटलुक, अपियरेन्स हेरेर, उमेर हेरेर होइन, विशेष गरेर हामीले होइन आउटलुक अपियरेन्स होइन, उमेर अनि त्यहाँ उसको ब्याकग्राउन्ड, पहिलाको परिवेश हेरेर हामीले कहिले पनि मान्छेलाई न्याय गर्नु हुँदैन। तर यहाँ चाहिँ अब प्रतिष्ठित, हेर्दाखेरि राम्रो देख्ने, अब उसलाई मान सम्मान गरिहाल्ने होइन, धेरै कुराहरू छ। हाम्रो नेपाली त हामी यति न्यारो माइन्डेड छौँ, हाम्रो अहिले पनि जातहरूको कुरा छ, अहिले पनि हाम्रो ठाउँको कुरा छ, तिमी इस्ट वेस्ट नर्थ साउथ, हामी यो यो ठाउँको मान्छे हो, यो अहिले पनि कल्चरको कुरा छ, ल्याङ्ग्वेज, हामी एउटै भाषा बोल्ने मान्छे, त्यो अर्को, त्यो हामीलाई थाहा छैन। हामी विश्वासी भएपछि पावलले के भन्नुभएको छ हामी बिस्तारै पढ्दै जान्छौँ। अब ख्रिस्टमा आएपछि न कमारा छ न फुक्का, गलातीमै छ है, न कोही ठुलो छ न कोही सानो, होइन त। पावलले सबै भनिरहेको छ हामी सबै एक हौँ ख्रिस्टमा आएपछि। यस्तो स्वतन्त्रता कि फ्रिडम दिने किताब हो क्या यो। तर हामी चाहिँ स्टिल न्यारो माइन्डेड छौँ। चर्च आउँदाखेरि यो लुगा लाउन मिल्छ, यो लुगा लाउन मिल्दैन, यो त्यो, अब त्यतिमा अड्क्यो। लुगाले तपाईँको हाम्रो मुक्ति खोज्छ भने चाहिँ हो, तिमी त स्वर्ग जानु पाउँदैन, हाफ प्यान्ट लाएर आयो, ओहो हाफ प्यान्टले चाहिँ स्वर्ग जाने बाटै रोक्दो रहेछ, हो तिनीहरू चाहिँ सोच्नुपर्ने कुराहरू। तर झन् उल्टो तिनीहरूले देखे कि बेखतनालाई सुसमाचार प्रचार गर्ने अभिभारा मलाई दिइएको थियो। मैले 7 पढ्दैछु है। जसरी खतनाहरूलाई सुसमाचार प्रचार गर्ने अभिभारा पत्रुसलाई दिइएको थियो। अब यतानिर दुईटा ग्रुप छुट्टियो, दुईटा। पत्रुस ज्युजहरूलाई खतना गरेकोहरूलाई सुसमाचार सुनाउने, पावल बेखतनाहरूलाई, हामीहरूलाई, ज्युजभन्दा बाहिरको मान्छेहरूलाई सुसमाचार सुनाउने। Paul for Gentiles, Peter for Jews. Yakub प्रभुको भाइ, केफास र युहन्ना, युहन्ना परमेश्वरको प्रेम गर्नुहुने चेला, केफास पत्रुस भइहाल्यो चट्टान, जो मण्डलीका खम्बाहरू थिए, तिनीहरूले म माथि भएको अनुग्रह थाहा पाएपछि, एउटा परमेश्वरको मण्डलीलाई खेदो गर्ने मान्छेमाथि भएको अनुग्रह थाहा पाएपछि मलाई र बारनाबासलाई सङ्गतिको दाहिने हात दिए। हामी अन्य जातिहरू कहाँ जाने र उनीहरूलाई खतनाकाहरू कहाँ जाने भन्ने निश्चय गरे। यहाँ अब ग्रुप कन्फर्म भयो। बारनाबास, पौल, तिमीहरू जाऊ अन्य जातिहरूकोमा, हामी ज्युजहरूकोमा, खतना गरेको यहुदीहरूकोमा जान्छु। अब चाहिँ सुसमाचार हामीले फैलाउँ, प्रचार गरौँ मिले, जो मण्डलीका खम्बाहरू थिए भने नि, यसको बारेमा हामीले रफली भनेको थिएँ, मैले आज फेरि पनि छुन चाहेँ। मण्डलीमा हामी देख्दैनौँ कि, जस्तै अहिले देख्ने भनेको बत्तीहरू हो नि त यो भवनमा हेर्दाखेरि के होइन र, झ्याल देख्छौँ, उज्यालाहरू सबै। यसको पिल्लर छ नि मेन कोर, कोर भन्छ क्या यो कन्ट्रीमा होइन र, कोर भन्छ, कोर 1, कोर 2, कोर 3 त्यो बिल्डिङमा हुन्छ कि। त्यो कोर चाहिँ कहाँ छ भन्दाखेरि उहाँ त्यो त्यहाँभित्र सिक्रेट काम गर्ने मान्छेहरूलाई, जस्तै सेक्युरिटी डिपार्टमेन्टहरू, फेसिलिटी डिपार्टमेन्टहरू, बिल्डिङको बारेमा थाहा भएको मान्छेहरूलाई थाहा हुन्छ कि यो बिल्डिङको कोर चाहिँ यहाँ छ है, त्यसले थामिराखेको छ है भनेर कि। यो बिल्डिङको खम्बा पिल्लर चाहिँ देखिँदैन कि। मण्डलीलाई थाम्ने चाहिँ जो चाहिँ याकुब, केफास र युहन्ना जो मण्डलीका खम्बाहरू थिए। जुनै पनि मण्डलीमा चाहिँ खम्बाहरू हुन्छ कि, त्यो चाहिँ यो बोल्ने होइन कि, म होइन। खास खम्बा भनेर थाम्ने भनेको सेवा चलाइराखेको छ नि मण्डली पछाडि, सिड्युलहरू मिलाइराख्नु भएको छ नि अहिले, यो बेला यो सेवा हुँदैछ, यो बेला यो यस्तो लागि पर्नु भएको छ नि, टाइम इन्भेस्ट। उहाँहरू छैन भने त फेरि यो बोल्ने मान्छे को हुन्छ, उनीहरूै जानु पऱ्यो सबै ठाउँमा। यो डिभाइड गरेको छ नि खम्बाहरू जुन चाहिँ देखिँदैन कि, त्यसैले यो मण्डलीमा नि हुनुहुन्छ त्यस्तो खम्बाहरू, सबै मण्डलीमा छौँ। र यस्तो राम्रो सिक्रेटहरू नि त्यो होइन, जो मण्डलीका खम्बाहरू थिए। बार्नाबास र पौललाई चाहिँ नै त्यो खम्बा चाहिँ फेरि परमेश्वरलाई थाहा हुन्छ है। जब त्यो खम्बा त्यहाँबाट हट्छ नि रुटेड, यदि त्यो खम्बा चाहिँ रुटेड आउट हुन्छ भने त्यसले धेरै धक्का पुऱ्याउँछ। एउटा कोर भत्कियो भने भुइँचालोले घर भत्किँदाखेरि के त्यो खम्बा भत्किएको छैन भने त्यो घर टिकि नै राखेको। म नेपालमा गएको थिएँ भुइँचालो पछाडि, यस्तो ढल्केको घरहरू पनि थियो कि, किन भन्दाखेरि तिनीहरूको खम्बा चाहिँ भत्किएको थिएन कि, खास पर्खालहरू ढल्किएको थियो कि। जब खम्बा भत्किन्छ बल्ल त्यो नथामेर झर्ने हो नि त खम्बा के। जब मण्डलीको खम्बा हट्छ नि त्यो मण्डलीलाई असर पर्छ। त्यसैले अब हामीले यहाँबाट अघिदेखि हेर्दाखेरि चाहिँ फ्रेन्डसिप, युनिटी, पार्टनरसिप यो हेर्दै आउने हो कि मण्डली भत्काउने कि बनाउने। बार्नाबास र पौल, हामी चाहिँ उनीहरूको फुटेको उदाहरण दिने कि उनीहरू बन्दाखेरि कति राम्रो भइरहेको थियो त्यो उदाहरण लिएर हिँड्ने हामी चाहिँ होइन। मैले भने मण्डली फुट्नुपर्छ भन्ने छैन, मेलमिलापमा आएर हामी यो मण्डलीको ब्रान्च यहीँ 10 मिनटमै खोल्छौँ, तर हामी एउटै मण्डली हौँ। फ्रेन्डसिपमा हुँदो रहेछ त, फुटेर किन गएर जानु पर्यो झगडा गरेर होइन र, मिलेर क्या ठिक छ। एउटै ठाउँमा हामी दुईजना टिकेन अरे, ल दुईवटा लिडर्सहरू, राइट, एउटा लिडर्स त्यहाँ, तर हामी भिन्दै होइन, हामी एउटै हो। त्यो हृदय हुन सक्नु पऱ्यो नि त, फुटेर होइन क्या, जुटेर के, टुटेर होइन कि, होइन, जुटेर जानु पऱ्यो नि त। त्यो यस्तो उदाहरण लिएर हिँड्नु पऱ्यो हामी चाहिँ। र मण्डलीको एउटा दाहिने हात चाहिँ दियो भन्दाखेरि सबैभन्दा ठुलो सेवकाईको एउटा राइट ह्यान्ड पाउल र बार्नाबासले पाएको देखिन्छ। बार्नाबास पनि एकदमै स्ट्रिक्ट मान्छे हो है, वचनमा एकदमै सिरियस मान्छे हो होइन बार्नाबास पनि। र परमेश्वरलाई धेरै धन्यवाद भएको होस्, हाम्रो मण्डलीमा यस्तो राम्रो हामी एज ग्रुपको मान्छेहरू ठिक्क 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 छौँ, युथ अलिकति धेरै छन्, सबैजना भयो भने पनि होइन, अलिकति आउट नम्बर गर्नुहुन्छ युथले, युथ भन्दा 30भन्दा मुनिकोले। हाम्रो यो देशको युथ होइन, यो देशको युथ चाहिँ 19सम्म मात्र हो है, 18 र 19 मात्रै हो यो देशको युथ चाहिँ। त्यो दुईवटा वर्ष हाम्रो चाहिँ 30भन्दा मुनिको चाहिँ अलिकति धेरै छौँ हामीहरू, तर सबै ठिक्क ठिक्क नम्बर छौँ। तपाईँहरू यति ध्यान दिनुहोस् र यो ध्यान दिएर सुन्नुहोस्। परमेश्वर तपाईँहरूलाई यस्तो असल ठाउँमा राख्नुभएको छ। यदि तपाईँ मुभ हुन चाहनुभयो भने, जसरी पावलको हामीले पार्टनरसिपको कुरा गरेका छौँ नि, यो मण्डली र तपाईँ हाम्रो पार्टनरसिप लामो जान सक्छ, जुनै देशमा पनि, यो देशमा मात्र होइन, नेपाल, अफ्रिका, हामी जुनै देशमा जान्छौँ नि, यदि तपाईँ साँच्चै यो मण्डलीको खम्बा हुनुहुन्छ भने त्यो हामी देख्न सक्दैनौँ। तर जब परमेश्वरले लामो समय पावलहरूको सुरुवात हेर्नु त 14 वर्ष पुगिसकेको छ त्यहाँ भन्दाखेरि, जब 14 वर्ष पछाडि म र बार्नाबास तीतसलाई लिएर गएँ, तपाईँहरू हाम्रो चाहिँ लामो समयसम्म सेवा हुँदै गयो भने परमेश्वरले त्यो खम्बा जब बनाएर राख्नुहुन्छ नि तपाईँलाई यो मण्डलीको, उहाँले यो खम्बालाई अर्को ठाउँमा राख्नुहुन्छ। किनभने यो मण्डली चाहिँ टुट्ने भन्दाखेरि हामी एक भएर जुट्ने मण्डलीमा हाम्रो यो शिक्षामा आधारित छौँ हामीहरू। र यो पार्टनरसिप लङ जान सक्छ। तपाईँलाई आज सिम्पल लागिरहेको छु, म यत्तिकै छु, म के नै गर्छु र म सानो छु, मेरो उमेर छैन, गिदियोन जस्तो के म डरछेरा छु, मसँग पैसा छैन, म कमजोरी छु, नेगेटिभ सबै कुराहरू सानो मात्रै, मलाई केही आउँदैन, बाइबल जानेको छैन, बुझेको छैन। यदि तपाईँलाई उहाँले चुन्नुभयो भने यस्तो राइट ठाउँमा हामी छौँ। उहाँको राज्य यहाँ रोकिनेवाला छैन यो मण्डलीमा। जिएफसी बढ्नेवाला छ, हेर्नुहोस्, एकदमै बृहत रूपमा, तर साँचो शिक्षामा आधारित भएर हामी जान्छौँ प्रेममा। र तपाईँहरू हाम्रो लङ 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 तपाईँहरू भने नि परिवेश, ब्याकग्राउन्ड, आफ्नो उमेर, आफ्नो आउटलुक लिएर हामी यहाँ कसैले बायस, कसैले जाँच गर्दैनौँ। र हामी त एउटै परिवारको हो, एउटै ठाउँको हो, एउटै देशको हो, एउटै इस्ट वेस्ट नर्थ साउथ, हामी चाहिँ पूर्वको हो, पश्चिमको हो, यस्तो छ नि यो, र हामी यही जातको हो, हाम्रो यही एउटै भाषाको हो, यो कुरा छैन। लङ रन हुनेवाला छ तपाईँको र हाम्रो। तर परमेश्वरको अगाडि ग्रहण योग्यको जीवन जिउनु पऱ्यो तपाईँ हामीले। जब हाम्रो लङ लास्टिङ जान्छ नि, त्यो खम्बा को हो उहाँलाई थाहा हुन्छ कि कोर 1, कोर 2, कोर 3, कोर 4, यो मण्डलीको कोर को हुनुहुन्छ परमेश्वर जान्नुहुन्छ। 10मा केवल उनीहरूको यही इच्छा थियो कि गरिबीमाथि हाम्रो सम्झना रहोस्, त्यसो गर्न म पनि उत्सुक थिएँ। योभन्दा अगाडि दुईटा ठाउँमा जाउँ त हामीहरू, तिमीहरू अन्य जातिकोमा जाऊ, हामी चाहिँ नि यहुदीहरूकोमा जान्छु, होइन, तिमीहरू अन्य जातिकोमा जाऊ, तर गरिबीहरूलाई चाहिँ हेर्नु पऱ्यो है जसकोमा गयो भने नि। दुईजनाको चाहिँ टिमको एउटा मेन कुरा चाहिँ रहेछ र पावल त्यसमा एकदमै खुसी हुनुहुन्थ्यो। हितोपदेश 19:17 के भनिएको छ त? गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। कस्तो दामी है यो वचन। परमेश्वरलाई सापट कसले दिन सक्छ भनेको, परमेश्वरलाई सल्लाह कसले दिन सक्छ, परमेश्वरभन्दा बुद्धिमानी को छ, कसले चाहिँ उहाँलाई प्रभु तपाईँले यो गर्नुभयो भने चाहिँ ठिक हुन्छ भनेर भन्न सक्छ? मैले, तपाईँ, हामीले, तपाईँले, हामीले, अह, हामी मूर्ख भन्दा नि मूर्ख, मूर्ख भन्दा नि मूर्ख। सारा समुद्र, यो सारा माथि आकाशको बादलको पानी जम्मा गऱ्यो भने पनि नि एक थोपा पानी के, एक चम्चा कि त एक बाटा पानी भनौँ, त्यति होला हाम्रो दिमाग के। परमेश्वरको यो सारा समुद्र, सारा आकाशको पानी अनकाउन्टेबल। तर पनि परमेश्वरलाई कसले सापट दिन सक्छ? ल प्रभु तपाईँलाई चाहिँ म सापट दिन्छु। वचनले यहाँ भन्दाखेरि गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु जस्तो हो। त्यसको इनाम चाहिँ परमेश्वरले दिनु नै हुन्छ। त्यसैले हाम्रो भेटी चाहिँ हाम्रो मण्डलीभन्दा बाहिर हामीले काहीँ खर्च गऱ्यो भने फर्स्ट कुरा चाहिँ हाम्रो नपुगेको मान्छेलाई मद्दत गर्ने नै हुन्छ। हाम्रो भेटीबाट चाहिँ यो मण्डलीको भन्दा बाहिर हामीले खर्च गऱ्यो भने, मोज मजामा होइन, फर्स्ट यदि हामीले मुठी नै खोलेर दियो भने सल्लाह गरेर नपुगेको मान्छे, फेरि ऊ हामीलाई विश्वासी हुनुपर्छ भन्ने छैन। यदि अविश्वासी मान्छेले पनि कोही खबर हाम्रोमा आइपुग्यो र त्यो खबर चाहिँ सत्य, असल र साँच्चै त्यो मान्छेलाई आवश्यक छ र त्यो मान्छे चाहिँ परमेश्वरको प्रेम उसले त्योबाट पनि देख्न सक्छ भने हामी त्यहाँ मुठी खोलेको छौँ धेरै ठाउँमा। 2 फेरि हामी 11। तर जब मैले केफास, पत्रुस हो है, पिटर, एन्टिओखियामा आए तब मैले उनलाई खुल्लम खल्ला विरोध गरेँ, किनकि उनी दोषी थिए। याकुबले पठाएका मानिसहरू आउनभन्दा अघि उनले अन्य जातिहरूका साथमा खाने गर्दथे, तर जब तिनीहरू आइपुगे तब उनी अन्य जातिहरूबाट पछि हटेर अलग भए, किनकि उनी खतना दलदेखि डराएका थिए। सिम्पल कुरा होइन त? पावलको क्रिटिक अलिकता यो पावलले जसरी क्रिटिक गर्नुहुन्छ नि, स्ट्रिक्ट के, खुल्लम खुल्ला विरोध गरे होइन। पावल अलिकति धेरै नै स्ट्रेट थियो होइन। अनि मान्छेहरूले भन्छन् पावलले चाहिँ आफूले आफूलाई चाहिँ एकदमै म राइचियस मान्छे भनेर भन्छ पावलले चाहिँ। त्यो पनि उसको घमण्ड थियो एउटा अहिलेको स्टडीहरूले, किन भन्दाखेरि डिप स्टडी छ नि त अहिले त मान्छेहरूले एकोहोरो छैन क्या हाम्रो पहिलाको जस्तो। अझ अघि नै भने हाम्रो नेपाली न्यारो माइन्डेड, चर्चमा हाफ प्यान्ट लाउन नहुने यस्तो टाइपको कुराहरू, जातिको कुराहरू, अहिले पनि इस्ट वेस्ट नर्थ साउथको कुराहरू, यस्तोहरू टाई लाउनु आउनुपर्ने चर्चमा, फर्मल लुगामा हो आउटलुक एकदम राम्रो हुनुपर्छ। तर हामीले केमा जज गर्नु हुँदैन क्लियरली, कोही मान्छेको पास्ट होइन, अहिलेको उसको एज हेरेर, आउट अपियरेन्स हेरेर भने हामीले यो पनि हेऱ्यौँ नि होइन। यो हेर्दाखेरि चाहिँ पावललाई चाहिँ अहिलेको शिक्षा हेर्दाखेरि पावललाई चाहिँ कस्तो छ भन्दाखेरि हामीहरू धेरै तरिकाले हामीले चाहिँ अहिलेको कुरा कस्तो हुन्छ भने मैले यो माइक डाइनामिक्स हो, यो सरी यो डाइनामिक्स भनेको चाहिँ यो चाहिँ नजिकै जानुपर्छ यसरी बोल्दाखेरि। यो माइक चाहिँ स्टेजको माइक होइन, कन्डेन्सर माइकहरू चाहिँ यहाँतिर पनि तान्छ, त्यो चाहिँ एकदमै रेकर्डिङ माइक हो है। अब मैले चाहिँ भन्दाखेरि यो माइकले चाहिँ यहाँबाट मात्र तान्छ भन्दा तपाईँहरूको चाहिँ कस्तो हुन्छ भने अब अहिलेको लजिक चाहिँ यो माइकले यहाँबाट पनि तान्छ, मैले सुनिरहेको छु, यो माइक डाइनामिक होइन, यो कन्डेन्सर हो, यहाँबाट धेरै लजिक, धेरै शिक्षा, धेरै ज्ञान छ क्या। अहिले चाहिँ हामी धेरै एङ्गलबाट सोच्न सक्छौँ। र पावललाई पनि अहिलेको क्रिटिकहरूले भन्दाखेरि चाहिँ पावल चाहिँ एकदमै आफूले आफूलाई एकदमै राइचियस म्यानै भनेको छ। त्यो चाहिँ पावलको नराम्रो बानी हो। ऊ एकदमै अलिकति घमण्डी नै छ है, उसको अलिकति लेख्नेमा चाहिँ भनेको पनि हामीले पाउँछौँ है। यो चाहिँ अहिलेको शिक्षाहरूलाई हामीले हेर्दाखेरि। तर पावलको बारेमा हामीले सिधै भन्नुपर्ने भन्दाखेरि चाहिँ ऊ चाहिँ he walk the talk के, उसले चाहिँ नै गर्ने कुरा मात्रै बोल्ने मान्छे हो। र उसले जब म चाहिँ नि यति रात खान पाइनँ, यति रात म चढेको सिप भत्कियो, म जेल परेँ, यति कम कोर्रा खाएँ, या मलाई लुट्यो या मलाई मार्यो, ऊ राइचियस हुनु भन्दाखेरि पनि उसको सेवकाईलाई हेर्ने हो क्या हामीले। उसले कति भोकै हिँड्यो, कति के गर्यो, ऊ ठुलो, ऊ त एकचोटि आफ्नो आइडेन्टिटीलाई लडिराखेको मान्छे हो सधैँ सधैँ। किन भन्दाखेरि उसलाई लिडर मान्दैन थियो, उसलाई धेरै जज गर्थ्यो मान्छेहरूले। एक त मण्डलीलाई सताइराखेको अरे मान्छे, अनि उसले धेरै लड्नु पर्थ्यो र उसले यो भन्दाखेरि स्वाभाविक पनि सुनिन्छ, स्वाभाविक पनि। तर अहिलेको क्रिटिकहरूले चाहिँ यो माइककै कुरा गरौँ, तपाईँले त्यहाँबाट यो एङ्गल देख्नु भएको छ, तपाईँले यो एङ्गल, यो मैले यो, अब हाम्रो डिस्कसन हुन थाल्छ, अहिलेको आइडियाहरू लजिकहरू आउन थाल्छ, होइन माइक त यस्तो देखिरहेको छु मैले, होइन यस्तो देखिरहेको छु। हात्ती छामेको जस्तो कि अन्ध मान्छेले होइन, कान छाम्ने एउटा कथा छ नि होइन र, कान छाम्नेले हात्ती त यस्तो पो रहेछ भनिरहेको छ, बिचरा आँखा देखेको छैन। सुँड छाम्नेले होइन यस्तो रहेछ हात्ती, यो रहेछ यो रहेछ। अहिले धेरै ओपिनियनहरू छन् संसारमा। तर यहाँ पावलको कुरा सुन्दाखेरि चाहिँ पिटरको हामीले प्रब्लम देखेको छौँ। पत्रुसको अलिकति मिल्ने चाहिँ साउलसँग, पत्रुस अलिकति मान्छेसँग डराउने। पछि जब पत्रुस पनि सेवकाईमा झन् लाग्दै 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 जानुभयो, अन्तिममा पत्रुस पनि राम्रो मृत्यु चाहिँ लिनु भएन। तर कति बाइबल विशेषज्ञले भन्दा हामीलाई थाहा छैन होइन र, पत्रुस चाहिँ कसरी मऱ्यो भन्दाखेरि चाहिँ क्रुसमा टाँगेर मार्ने हो यसलाई पनि भन्दाखेरि पत्रुसले के भन्यो त, होइन मलाई क्रुसमा टाँग्ने भए टाँग्नु, म तयार छु, तर मलाई सुल्टो पारेर नटाँग्नु, म सुल्टो पारेर टाँगेर मरिने योग्यको छुइनँ, मलाई उल्टो पारेर टाँग्नु होइन। अनि पत्रुसलाई चाहिँ उल्टो पारेर क्रुसमा टाँगेर मारियो भनेको छ नि त पत्रुसलाई। ऊ त्यो दिनसम्म नि पुग्यो पत्रुस होइन, यसलाई पनि क्रुसमा टाँग, यसले त्यही क्रुसको बारेमा प्रचार गर्छ र यसलाई पनि त्यसरी क्रुसमै टाँगेर मार भन्दाखेरि चाहिँ पत्रुस मर्न त तयार भयो, तर पनि कसरी भन्दाखेरि मलाई सुल्टो पारेर क्रुसमा नहाल्नु, हाल्ने भए म त्यस्तो योग्यको छुइनँ प्रभु येशू ख्रीष्टको डेथ मैले पाउने, मलाई हाल्ने भए क्रुसमै हाल्नु, उल्टो पारेर हाल्नु। अनि पत्रुसलाई उल्टो पारेर हाल्यो भन्छ नि त होइन पत्रुसलाई। ऊ त्यो दिनसम्म पुग्यो, तर त्यो दिनसम्म धेरै जर्नी भयो। पत्रुसले धेरै इन्कार गरेको पाइन्छ। एक, प्रभु येशू ख्रीष्टलाई भाले बाँच्नु अगाडि तीनचोटि उसले इन्कार गरेको छ। अब यहाँ पनि के, जब याकुबको मान्छेहरू आयो नचिनेको जस्तो गरेर होइन, न यहाँ पनि ऊ फेरि इन्कार गर्दै हिँडिरहेको छ। यो एउटा पत्रुसको यो बानी देखिरहेको छ जुन चाहिँ पावललाई मन परेन होइन। एउटा पत्रुसको बानी देखिन्छ। पहिलो सामुएल 15:22 के भनेको छ त, आज्ञाकारिता चाहिँ बलिदानभन्दा असल हो होइन र। त्यो मान्छे खुसी पार्नलाई चाहिँ राजा साउलले चाहिँ परमेश्वरकोलाई अलिकति परमेश्वरको आज्ञालाई छोडेर मान्छेलाई खुसी पार्न जान्छ नि त। अनि ऊ साउल राजाबाट नै हट्नुपर्छ, परमेश्वरले हटाइदिनुहुन्छ है। पहिलो गल्ती साउलको। र यहाँ चाहिँ पत्रुसले पनि अब मान्छे आयो, पहिला चाहिँ अन्य जातिहरूसँग खाएर हिँडिराखेको छ, ओहो त्यो आयो, अब चाहिँ एकैचोटि के यो चाहिँ धेरै हामी क्लोज कम्युनिटी नेपाली हाम्रो चर्चमा धेरै हुन्छ यो चाहिँ, ब्याक होम भनौँ न अझ होइन, फेभरेटिजम। पावलको चाहिँ स्ट्रेट छ, अब म बायस छुइनँ, परमेश्वरले पुनर्वश गर्नु हुँदैन, प्रतिष्ठित देख्ने मान्छेहरू अह मलाई केही पनि छैन, म परमेश्वरको वचनमा हिँड्ने हो, वचन प्रचार गर्ने हो, हिँड्ने हो। अनि खुल्लम खुल्ला विरोध गरे भनेको छ। कति too much diplomatic is not healthy के मान्छेले ए अँ त्यसलाई पनि राम्रो गर्ने, यसलाई पनि, यो क्रिस्चियन एटिट्युड होइन होइन? Too much diplomatic is not healthy. यो तपाईँहरूले हामीले थाहा पाउने कुरा। यदि हामी डिप्लोमेटिक छौँ एकदमै भने, यदि आज हामीले करेक्ट गर्न सक्छौँ आफ्नो लाइफमा केही कुरा भने डिप्लोमेटिक हुनु चाहिँ छोडिदिनुहोस्, त्यो हेल्थी होइन। त्यस्तो मान्छेलाई पावलले मनै पराएको छैन, होइन? किन भन्दाखेरि स्पिरिटै मेल नहुने के। Too much diplomatic is not healthy. Sometimes too much यो स्ट्रेट पावलको जस्तो पनि हेल्थी होइन फेरि, है। जुन चाहिँ पावलले फेरि अघिसम्म सिक्रेटमा कुरा गरेको रिस उठेपछि खुल्लम खुल्ला विरोध गरे होइन, त्यो पनि हेल्दी होइन। सिक्रेटमा कुरा गर्नु सक्नुपर्छ, चित्त नबुझ्ने कुराहरू, तर डिप्लोमेटिक चाहिँ ठिक होइन। अरू बाँकी यहुदीहरूले पनि त्यस्तै कपटपूर्ण काम गरे, यहाँसम्म कि तिनीहरूको कपटपूर्ण व्यवहारले गर्दा बारनाबास पनि भड्केर गए। अब बिस्तारै बारनाबास र पौल पनि छुट्ने टाइमहरू सुरु हुँदैछ, होइन? खास यो अट्याक चाहिँ बाहिरबाट आउँदैछ, बाहिरको शिक्षाबाट है, बाहिरको शिक्षाबाट बारनाबास पनि भड्केर गए। यो चाहिँ ग्रेट इक्जाम्पल अफ डाइभर्सिटी के, मिक्स आइडियाजहरू चाहिन्छ, डिफ्रेन्ट आइडियाजहरू, डिफ्रेन्ट एजहरू चाहिन्छ, होइन? अन्डरस्ट्यान्डिङ, हम्बलनेस, इम्पेसेन्ट, यो सबै कुराहरू चाहिन्छ चर्चमा। इम्पेसेन्ट मान्छे पनि चाहिन्छ, मिक्स आइडियाजहरू चाहिन्छ, डाइभर्सिटी हुनु पर्यो। तर जब सुसमाचारको सत्यता बमोजिम तिनीहरू नचलेका मैले देखेँ, 14मा है, तब तिनीहरू सबैका सामुन्ने मैले केफासलाई भने, तपाईँ यहुदी भइकन यहुदी जस्तो नभई अन्य जातिहरू जस्तै चल्नुहुन्छ भने अन्य जातिहरूलाई यहुदी जस्तै जिउन कसरी कर लाउनुहुन्छ? कस्तो स्ट्रिक्ट है, स्ट्रेट। अब आजको भाषामा भन्नुपर्दाखेरि चाहिँ होइन, if we being a Christian walk not like Christian then होइन, हामी कसरी अरूलाई चाहिँ क्रिस्चियन भन्नु त, होइन? आजको भाषामा भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ क्रिस्चियन हो, छिमेकीलाई प्रेम गर्नुपर्छ, यस्तो यस्तो कुराहरू सिकाउँदै हिँड्छौँ, तर आफू चाहिँ त्यो जिउँदैन भने पावलले भनेकै हो कि हामीले चाहिँ त्यही यहुदीलाई सोध्छौँ क्या। आजको क्रिस्चियनिटीलाई राखेर हेर्नु त, तपाईँ हामीहरू क्रिस्चियन भएर हामी चाहिँ क्रिस्चियन जसरी बाँच्दैनौँ। आज बायसनेस छ, हामीमा फेभरेटिजम छ, यसलाई गरौँ, यो गरौँ, त्यो खुसी हुन्छ, यो छ भने कसरी अरूलाई सिकाउने के? क्रिस्चियनले चाहिँ यस्तो गर्नु हुँदैन, यो हो, हामी सबै एक हो, एकता हुनुपर्छ। डिप्लोमेटिक त्यहाँ हुँदैछ सबै कुरा। यो 15लाई हेरेर हामी रोकौँ ल आजको। यो 15 एउटा 15 पदबाट चाहिँ के भन्दा, हामी जन्मैका यहुदी हौँ र अन्य जाति जस्तै पापी होइनौँ। यो चाहिँ कस्तो छ भन्दाखेरि यहुदी उहाँहरू हो, परमेश्वरले चुन्नुभएको जाति हो। फेरि पनि मैले भने, तपाईँ हामी इजरायल आज गयो भने पनि इजरायलमा पनि उहाँहरू एकदमै यो ल भन्दाखेरि व्यवस्था एकदमै राम्रो पालन गर्नुभएको छ उहाँहरूले, भनिहालेँ मैले अस्ति नै है। उहाँहरूको सबाथको दिनमा लिफ्ट चढाएर जाने, उहाँहरूले लिफ्टको बटन पनि थिच्नु हुँदैन क्या, फर्स्ट फ्लोर सेकेन्ड फ्लोर कुरेर बस्छ क्या, अनि एकजना आएर थिच्नुपर्छ, न त लिफ्ट कामै गर्दैन क्या सबाथ भनेपछि, लिफ्टको बटन पनि नथिच्ने, त्यतिसम्म व्यवस्था पालन गरेकोहरू हो क्या होइन। पक्का फरिसी सदुकीहरू उहाँहरूले सबाथको दिन त्यसरी पालन गर्नुहुन्छ। अन्य जाति तपाईँहरूलाई देख्यो भने, हामीलाई देख्यो भने उहाँहरू यस्तो हुन्छ कि घृणै गर्ने टाइपको पनि हुन्छ क्या, छेउमा नआउनु अलिकति यस्तो के हो। उहाँहरू परमेश्वरले चुन्नुभएको जाति हो। उहाँहरूलाई चाहिँ कस्तो भन्दाखेरि कोही मान्छेले छुटकारा पाउनुपर्छ, कोही मान्छे चाहिँ एउटा परमेश्वरकै मान्छे हो भने चाहिँ यहुदी भएर जन्मिनु पर्यो, उहाँहरूको चाहिँ मेन्टालिटी त्यो हो कि। त्यसैले त अब यहाँ पावलले पनि भनिरहेको छ नि, पावलले पनि हामी जन्मेका यहुदी हौँ र अन्य जातिहरू जस्तो पापी होइनौँ भनेर पावलले पनि हामी चाहिँ उहाँहरूकोमा चाहिँ दिमागमा यहुदीहरूलाई चाहिँ कस्तो भन्दाखेरि जिउजहरूलाई चाहिँ त्यो जन्मेकै जिउज हुनुपर्छ क्या। अनि ऊ चाहिँ परमेश्वरको 12 कुलमा जन्मियो क्या, 12 कुलमा जन्मियो, इजरायली नै भएर जन्मियो, इजरायली त्यो 12 कुलमै पऱ्यो हो क्या उहाँहरूलाई चाहिँ। त्योभन्दा बाहिर जन्मिने बित्तिकै उहाँहरूलाई चाहिँ अन्य जाति हो क्या हामीहरू सबै नै। उहाँहरूले कति त घृणाले गर्नुहुन्छ क्या। अनि पावलले यहाँ मेन्सन गरिरहेको छ त्यही कुरा होइन। त्यसैले त्यो यहुदीबाट आज म अलिकति टाइमहरू नाघेँ, मेरो झन्डै 5 मिनटमा एक्स्ट्रा गएको छु अहिले, म अब राखिहाल्छु वचन स्टार्ट गरेको टाइमदेखि। यो यहुदीहरूकोबाट चाहिँ पावलको चाहिँ के छ भन्दाखेरि यहुदी, हामी चाहिँ यहुदी भएर जन्मिनुपर्छ परमेश्वरको स्वतन्त्रता पाउनको लागि चाहिँ यहुदी भएर जन्मिनुपर्छ। अब यो गलातीको पुस्तकबाट चाहिँ के आयो भन्दाखेरि चाहिँ यहुदी भएर जन्मिनु पर्दैन, यो चाहिँ अन्य जाति भएर जन्मे भयो भने पनि ख्रिस्टको स्वतन्त्रता। ख्रिस्टको स्वतन्त्रता चाहिँ यहुदीलाई मात्रै होइन। परमेश्वरको अनुग्रह चाहिँ एउटा यहुदी धर्म, यहुदी जाति, त्यो 12 कुललाई मात्रै होइन। परमेश्वरको यो स्वतन्त्रता चाहिँ सारा संसारलाई हो भनेर बल्ल अन्य जातिमा प्रचार गर्ने भनेर हामीलाई चाहिँ दाहिने हात दिइयो भनेको छ नि त। हो यो। अब यहाँबाट हामी चाँडै यो सक्छौँ नि, अनि डक्ट्रिनल कुरा आउँछ बल्ल, अनन्त जीवन, विश्वासबाट स्वतन्त्रता, कामबाट होइन, यो कुराहरू। अनि जब मार्टिन लुथरले चाहिँ नि पहिला सुरु यो किताब पढेको थियो, उसले चाहिँ थाहा पायो कि यहुदीलाई मात्रै होइन रहेछ र क्रिस्चियनमा पनि क्याथोलिकलाई मात्र होइन रहेछ। खास साँचो सुसमाचार चाहिँ फ्रिडम, स्वतन्त्रता रहेछ। यो चाहिँ प्रभु येशू ख्रिस्टको फ्रिडम चाहिँ सबै संसारको मान्छेहरूको लागि रहेछ र यो चाहिँ अन्य जातिहरूलाई पुग्न जरुरी छ। अब यो चाहिँ नि र व्यवस्था पालन गरेर होइन, काम गरेर होइन, उहाँलाई विश्वास गरेर चाहिँ स्वतन्त्रता पाउने रहेछ हामीले, आत्मिक स्वतन्त्रता। उहाँलाई विश्वास गरेर चाहिँ हामी बढ्ने रहेछौँ, हाम्रो छुटकारा हुने रहेछ। यो चाहिँ पावलले लेख्दा यो मार्टिन लुथरले चाहिँ यो थाहा पाएको भएर चाहिँ क्याथोलिक र अर्थोडक्सबाट छुटेर अब चाहिँ हामी प्रोटेस्टेन्ट बनौँ र हामी चाहिँ यो विश्वास गर्छौँ भनेर निक्लेको नि रिफर्मेसनहरू त्यहाँबाट आएको। अहिलेलाई यति राख्न चाहेँ है, किन यो बुक सक्नको लागि यो पदै पद गरेर पढ्दाखेरि चाहिँ लामो हुन्छ, तर रमाइलो पनि हुन्छ कति बेला चाहिँ होइन। यो पछाडि घर पनि रमाइलो छ एकदमै, तर यसलाई जति सक्यो म छोटो गर्न ट्राई गर्छु। यो हाम्रो फर्स्ट किताब हो यो सालको है, गलातीको एकदमै छोटो छ, 6 च्याप्टर 6 है, 6वटा अध्याय छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। तपाईँहरूको समयमा आज मैले लिएको समय अलिकति 10 मिनट जस्तो, 5 मिनट जस्तो स्टिल धेरै छ। हजुरहरूलाई धन्यवाद, परमेश्वरले सहायता।